विशेष गरी छठमा र अरू समयमा पनि यो खाइने ठेकुवा आज हामी सजिलो तरिकाले घरमा बनाउँछौँ र जसको लागि मैले लिएको छु गहुँको पिठो र त्यसपछि मैले यो पाउडर सुगर लिएको छु। यो मैले घरमै पिसेर चिनीलाई तयार गरेँ र त्यसपछि अलिकति मैले सुकमेल पनि लिएको छु। त्यसै गरी यो नरिवलको धुलो जस्तो मैले बनाएको छु, जसलाई मैले कोरेसोमा घरमै कोरेर बनाएको हुँ। त्यसपछि अलिकति घिउ पनि हामीलाई चाहिन्छ र हामीले यति सामग्रीहरू राखिसकेपछि यी सबै सामग्रीहरूलाई हामी मिक्स गर्छौँ र यसरी पिठो, घिउ, नरिवल, त्यसपछि चिनी जति पनि राखेका छौँ ती सबैलाई हामी मिलाउँदै यसरी जान्छौँ। र यसरी तयारी गर्दाखेरिमा सबै राम्ररी यो मिक्स हुँदा अझ राम्रो हाम्रो बन्छ। र यतिको तयार मैले गरेको छु। र त्यसपछि अलिकति मात्रामा हामी पानी राख्छौँ र यसरी हामी मिक्स गर्छौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् र लाइक सेयर पनि गर्नलाई नभुल्नुहोला। यो पिठोलाई मैले यसरी मुछ्दै यतिको तयार गरिरहेको छु। यो पिठोको हामी डल्लो पहिला बनाउँछौँ। एकदमै राम्ररी यसलाई मिक्स गर्नुपर्ने हुन्छ, यसरी मुछ्दै जानुपर्छ र त्यसमाथि पनि धेरै गिलो चाहिँ यसमा हुनु हुँदैन। जसरी हामीले सुक्खा रोटी बनाउँछौँ त्यतिको मात्रामा भयो भने यो हाम्रो लागि एकदमै राम्रो बन्छ। र मैले सबै पिठोलाई यसरी राम्ररी मुछेर तयार गरेँ। अब यसपछि चाहिँ हामी ठेकुवाको लागि हामी यसलाई डिभाइड गर्छौँ दुई भागमा। पहिला चाहिँ हल्का मैले यसलाई लाम्चो आकार बनाउन गइरहेको छु, जसले गर्दाखेरि यो साइज बनाउनलाई सजिलो पनि हुन्छ। र यस्तो तरिकाले मैले सानसानो ठिक्कको पिसमा मैले यसलाई तयार गरेको छु। लगभग लगभग मैले 8वटा जति तयार गरेको छु। त्यसपछि हातको सहायताले यसरी गोलो गोलो हुने गरी बिचमा राखेर यसरी गोलो बनाऊ। र यो गोलो भइसकेपछि चाहिँ हामी माथिबाट यसरी थिचेर ठिक्कको साइजमा ठिक्कको सेपमा हामी बनाउँछौँ। तर धेरै मोटो होइन, तर पातलो पनि होइन र यत्रो मात्रामा भए पनि लगभग लगभग यतिको हुँदाखेरिमा एकदमै ठिक्कको मात्रामा हुन्छ। र यसपछि मैले यतिको मात्रामा तयार गरेँ। अब अलिकति डिजाइन बुट्टा जस्तो बनाउनको लागि मैले काँटा चम्चाको सहायताले यस्तो तरिकाले बनाउँदै पनि छु। अलिकति राम्रो आकर्षक देखियोस् भनेर मात्र यतिको मैले बनाएको छु। र आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ, यदि मन परेको छ भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। र सबैमा मैले बुट्टा लगभग लगभग तयार गरिसकेको छु। त्यसपछि मैले तेललाई तातो गरिसकेको छु र तेल चेक गर्नलाई यस्तो तरिकाले थोरै सानो पिठो राखेँ। लगभग लगभग तेल तातिसकेको रहेछ। अब चाहिँ हामी यसमा ठेकुवा राख्दै जान्छौँ एक एक गर्दै। मैले एकचोटिमा 4वटा जति मात्रै राखेको छु। म दुईचोटि लाएर यसलाई फ्राई गर्छु। सानो आगोमा पकाउनु पर्छ र दुवैतिर यसरी पल्टाउँदै यसलाई पकाउँदै जानुपर्ने हुन्छ। र यसो गरी हामी पल्टाउँदै पकाउँदै जान्छौँ पनि। लगभग लगभग यो गोल्डन ब्राउन हुन थालिसकेको छ र हेर्नुहोस् त कस्तो मजाको हेर्दै राम्रो कलर पनि देखिएको छ। र हाम्रो ठेकुवा यसरी सजिलोसँग तयार भएको छ। र मैले चाहिँ यसरी सर्भ गरेको छु। र बनाउन सजिलो र खानालाई मिठो र स्पेसल छठ र लगायत कुनै पनि बेला हामी यसलाई मजाले घरमा बनाएर खान सक्छौँ। र आज तपाईँहरूलाई बनाइएको यो ठेकुवाको रेसिपी कस्तो लाग्यो, जस्तो लागेको छ तपाईँहरूलाई त्यस्तै कमेन्ट लेख्नुहोला र यस्तो तरिकाले नै मिठोसँग बनाएर खानुहोला र आफ्नो घर परिवार साथीभाइहरूसँग रमाइलोसँग रहनुहोला। तबसम्मको लागि नमस्ते।